कोटे मायाले लाग्यो मन त्यतै लाग्यो, क्यारम त गलकोटे मायाले। बाबा दिउँसोको खाजा लगेर जानुभएको थियो। हाम्रो फुपू घट्ट भन्ने, उहाँ त यहाँ त थाहा छैन होला घट्ट भन्ने, उहाँ
घट्ट पानी घट्ट होला त्यो।
हजुर पानी घट्ट हुन्छ। अनि उहाँ जानुभएको थियो, दिउँसोको खाजा लगेर जानुभएको थियो। अनि बाबालाई कसैले काट्यो कि आफै काटेर मर्नुभयो, केही पत्तै भएन। सँगै हिँड्ने बाटो अन्तै मोडेर मलाई पापी नभने है, निष्ठुरी नभने है, क्यारम त। बाबा त हुनुहुन्न।
ओ बाबा हुनुहुन्न है?
हजुर।
कति के भएको बाबालाई? आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडिया हेरेर बस्नुभएको तपाईँलाई। र आज हामी एउटा सानो बहिनी हुनुहुन्छ होइन, एकदमै मिठो स्वरको धनी नबिना के.सी. हुनुहुन्छ रोल्पाको। उहाँसँग हामी कुराकानी गर्नेछौँ, उहाँको सुरिलो आवाजबाट उहाँका गीतहरू सुन्नेछौँ। पक्कै पनि ढिला नगरिकनै नबिना बहिनीलाई स्वागत गर्छु। नबिना, स्वागत छ है।
धन्यवाद अनि नमस्कार पनि छ।
के छ, आरामै हुनुहुन्छ?
हजुर एकदम आराम छु। हजुरलाई कस्तो छ?
एकदमै ठिकै छ हामी पनि है। कस्तो चलिरहेछ
राम्रै चलिरहेछ, राम्रै भइरहेछ।
घर रोल्पा है हजुरको?
रुकुम।
ए रुकुम।
हजुर।
कहिले आउनुभयो काठमाडौँ?
म एक हप्ता जति भयो होला।
एक हप्ता जति भयो है।
हजुर।
विशेष त तपाईँको अब यो मिठो स्वर छ, तपाईँले अहिले दोहोरी क्षेत्रमा धेरै अलिकति सबैले चिन्नु भएको छ लगभग है, मिडिया क्षेत्रमा धेरै छाउनु भएको छ, तपाईँको गीतलाई सबैले मन पराउनु भएको छ। इन्द्रेणीमा पनि तपाईँले गीत गाइसक्नुभयो, दोहोरी गाइसक्नुभयो होइन?
हजुर गाइसकेको छु।
कोसँग गाउनुभयो?
छत्र दाइसँग।
छत्र साईजीसँग गाउनुभयो है।
हजुर।
कुन गीत गाउनुभएको थियो, कुन भाकामा? अब कतिपय हाम्रो दर्शकले हेर्नु भएको छैन होला होइन?
हजुर सुनाइदिउँ?
ल हुन्छ, तपाईँको त्यही गीतबाट हामी सुरु गर्छौँ है।
हस्। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुहायो, उही मायालाई देख्न मन लाग्छ। ए टप्प टिपी लैदियो कालैले, लैदियो कालैले, बरको छाया के दिन्थ्यो सालैले, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुहायो, उही मायालाई देख्न मन लाग्छ। लैदियो कालैले, लैदियो कालैले, बरको छाया के दिन्थ्यो सालैले, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुहायो, उही मायालाई देख्न मन लाग्छ। हजुर यो मेरो इन्द्रेणीमा गाएको टुक्का, यो टुक्का एकदमै सबैजनाले मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।
कस्तो अनुभव भयो तपाईँलाई फर्स्टचोटि, पहिलोचोटि इन्द्रेणी जानुभयो होइन?
हजुर एकदम रमाइलो महसुस भयो, अनुभव एकदम सबैजनाले प्रशंसा गर्नुभयो, नानीको स्वर एकदम मिठो छ भनेर हाम्रो रमेश दाइले पनि प्रशंसा गर्नुभयो, हाम्रो कृष्ण ठुलबुवाले पनि एकदम राम्रो छ स्वर भनेर भन्नुभयो।
यति मिठो सुमधुर आवाज छ, अहिले इन्द्रेणीमा पनि तपाईँले गीत गाइसक्नु भएको छ होइन, सबैले मन पराइसक्नु भएको छ तपाईँलाई, तपाईँको आवाजलाई होइन?
हजुर। हजुर।
ठ्याक्कै कति वर्ष हुनुभयो? सानै छ, सानै छ जस्तो लाग्यो तपाईँको उमेर है?
म 11 वर्षको भएँ।
11 वर्षको हुनुभयो है।
हजुर।
खासमा तपाईँले गीत कहिलेदेखि गाउन थाल्नुभयो?
मैले गीत त सानैदेखि गाउँथेँ, दोहोरी गाउन थालेको 1-2 वर्ष जति भयो।
कसरी आउँछ तपाईँलाई यसरी दोहोरी टक्क टक्क फर्काउने होइन? अलिक गाह्रो चिज पनि हो। ठ्याक्कै कसरी तपाईँले यो क्रिएट गर्नुभयो, तपाईँले कसरी जान्नुभयो कि?
खै थाहा छैन, त्यो त आफै आइहाल्छ।
पहिले काहीँ खेल्नु भएको थियो किन गाउँतिर हुन्छ नि, घरतिर अथवा काहीँ कार्यक्रमतिर?
गाउँतिर खेल्थेँ मैले, हाम्रो स्कुलमा कार्यक्रम हुन्थ्यो शुक्रबारे, अनि त्यहाँ पनि मैले साथीहरूसँग दोहोरी गाउँथेँ, अनि भाग लिन्थेँ गीत गाउनमा, अनि विवाह हुँदा कसैको दोहोरी गाउँथेँ, अनि गाउँथेँ।
जस्तै यस्तै दोहोरी एकअर्कामा होइन, केटाकेटी अथवा त्यसरी नै खेल्नुहुन्थ्यो दोहोरी है?
हजुर, खेलेको।
एकदमै हुने बिरुवाको एउटा चिल्लोपात भने जस्तै होइन, सानैदेखि तपाईँको प्रतिभा एकदमै, तपाईँको कला, तपाईँको आवाज निकै नै उत्कृष्ट छ होइन। म तपाईँको अलिकति पारिवारिक विषयतिर लाग्छु।
हजुर।
घरमा को को हुनुहुन्छ नि हजुर?
घरमा आमा अनि बहिनी दाइ म छौँ।
आमा, बहिनी, दाइ अनि बाबा हुनुहुन्छ कि नै?
बाबा त हुनुहुन्न।
ओ, बाबा हुनुहुन्न है?
हजुर।
कति के भएको बाबालाई?
बाबा दिउँसोको खाजा लगेर जानुभएको थियो। हाम्रो फुपू घट्ट भन्ने, उहाँ त यहाँ त थाहा छैन होला घट्ट भन्ने, उहाँ
घट्ट पानी घट्ट हो के हो?
हजुर पानी घट्ट हुन्छ। अनि उहाँ जानुभएको थियो, दिउँसोको खाजा लगेर जानुभएको थियो। अनि बाबालाई कसैले काट्यो कि आफै काटेर मर्नुभयो, केही पत्तै भएन। हामीलाई साथ दिने पनि कोही भएन। खै
बाबा हुनुहुन्न अहिले, त्यसो भए तपाईँ सामु, तपाईँको परिवार सामु होइन?
हजुर हुनुहुन्न।
मम्मी घरमै हुनुहुन्छ होला, गाउँतिर हुनुहुन्छ होला। मम्मी दादाहरूले के गर्नुहुन्छ?
दाइले पनि भर्खर 9मा पढ्नुहुन्छ, दाइ पनि सानै हुनुहुन्छ।
हजुर,
अनि घरको आर्थिक अवस्था एकदम कमजोर छ। आमाले पनि रुखबाट लडेर ढाड बाहिर निस्किएको छ, धेरै काम गर्न सक्नुहुन्न। अनि बहिनी पनि सानै छ, 4मा पढ्छ भर्खर।
आमाको पनि रुखबाट झरेर चोट लागेको छ भन्नुभयो होइन?
हजुर।
कसरी तपाईँलाई अब आमा त्यस्तो हुनुहुन्छ, बाबाले छोडेर जानुभयो होइन, कसरी घर खर्च टरेको छ तपाईँको, कसरी चलाइराख्नु भएको छ, घरमा कस्तो छ?
हजुर। घरमा त अब साथ दिने कोही छैन। हाम्रो हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँ पनि धेरै धेरै बहिनीहरू हुनुहुन्छ। मामा एउटा मात्रै हुनुहुन्छ, उहाँले पनि धेरै सक्नुहुन्न। हामीहरूलाई सके जति सहयोग गर्नुभएको छ। उहाँले गर्दा नै हामीले खाना लाउनु पाएको छौँ। घरमा पनि त्यति धन छैन। मामा घरमा पनि धेरै आन्टीहरू हुनुहुन्छ, कमाउने कोही छैन। हजुरबुवा अहिले विदेशमा हुनुहुन्छ, कमाउने बुढो भइसक्नु भएको छ, तर कमाउने कोही छैन, त्यही भएर विदेशमा हुनुहुन्छ। बुढो भएर पनि सकि नसकी काम गर्नुहुन्छ।
तपाईँको यो मिठो सुमधुर आवाज छ, गाउँतिर पनि गाउनुहुन्थ्यो होइन? अनि तपाईँलाई अहिले यहाँ काठमाडौँ आउनुपर्छ, इन्द्रेणीमा जानुपर्छ है, केही सहयोग हुन्छ, आफूलाई चिनिन्छ भनेर कसले भन्यो, कसरी कसले ल्याएर आयो हजुरलाई?
हजुर। हजुर। मलाई त आमाले पहिला त दाइ पत्रकार दाइ लेक बेसी खबरको प्रमोद भट्ट दाइ, डिके एन्टरटेनमेन्टको दिपक गुरुङ दाइले ल्याउनु भएको हो। उहाँसम्म खबर गर्ने हाम्रो आशा आन्टी अनि नवराज दाइले अनि वासुदेव दाइले उहाँसम्म खबर पुर्याइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँहरूले गर्दा म यहाँसम्म आउनु पुगेको छु, संसार देख्न पाएको छु। एकदमै धेरै धेरै धन्यवाद उहाँहरूलाई।
हुन्छ, उहाँको कुराहरूलाई फेरि पनि एकछिन म थाती राख्दै फेरि पनि हाम्रो नबिनाजीको आवाजबाट एउटा गीत सुनौँ है, मिठो आवाज।
हजुर। फुलिनकैमा हजारौँ सपना मेरा खैमा, हे पढ नानी यो बेला पढ्ने हो नत्र कसरी बढ्ने हो। फुलिनकैमा हजारौँ सपना मेरा खैमा, यो बेला पढ्ने हो नत्र कसरी बढ्ने हो। फुलिनकैमा हजारौँ सपना मेरा खैमा, ए गुरु हजारौँ सपना मेरा खैमा।
आहा, कति मिठो आवाज छ। पक्कै पनि उहाँको आवाजमा सरस्वतीले वास गरेको छ। सुरिलो आवाज, मनै चिङ्ग हुने खालको आवाज छ है। पक्कै पनि राम्रो, अझ राम्रो गर्दै जानुहोला।
हजुर।
इन्द्रेणीमा जानुभयो होइन, त्यहाँ कृष्ण कणेल हुनुहुन्थ्यो होइन, उहाँहरूले के के प्रतिक्रिया दिनुभयो, कस्तो भन्नुभयो तपाईँलाई?
हजुर। हजुर। नानीको स्वर एकदम मिठो छ, पढाइलाई पनि निरन्तर दिनुपर्छ अनि गीतमा पनि ध्यान गर्नुपर्छ भनेर भन्नुभएको छ। नानीलाई मैले पढाउँछु वैशाखदेखि भन्नुभएको छ। अनि त्यही भएर
ए, भनेपछि तपाईँलाई अब पढाउने पनि भन्नुभएको छ है।
हजुर भन्नुभएको छ।
अहिले कतिमा पढ्नुहुन्छ?
म 7 क्लास पढ्छु, यहीँ गाउँमै पढ्छु। अब यहीँ पढ्ने कुरो छ।
ए, गाउँमै पढ्नुहुन्छ। अब चाहिँ तपाईँको
हजुर, गाउँमै पढ्थेँ, अब यहाँ आइसकेदेखि यहीँ पढ्ने भन्ने कुरो छ।
यहीँ पढ्ने अब कुरो छ होइन?
हजुर।
यसरी मिठो आवाजमा गीत गाउनुहुन्छ। अहिले सम्पूर्ण देश तथा विदेशमा बस्नुभएको नेपाली मनहरूको मन जित्नु भएको छ तपाईँले होइन?
हजुर।
सबैले चिन्नु भएको छ, मन पराउनु भएको छ तपाईँको गीतलाई, तपाईँको आवाजलाई होइन?
हजुर।
पक्कै पनि फेरि पनि तपाईँको एउटा सुमधुर आवाजमा गीत सुनौँ है।
हस्। मान्छे सानी छु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु। हे घाम लागे झैँ बादलु फारेर, बादलु फारेर, बोल्नुहुन्छ फुरुक पारेर, मान्छे सानी छु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु। बादलु फारेर, बादलु फारेर, बोल्नुहुन्छ फुरुक पारेर, मान्छे सानी छु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु। हजुर।
आवाजमा तपाईँको एउटा दम छ, एउटा जादु छ, सुमधुर आवाज छ होइन? लोकदोहोरी क्षेत्रलाई अलिकति तपाईँले प्राथमिकता दिनुभएको रहेछ होइन?
हजुर। हजुर।
लोकदोहोरी क्षेत्रका हाम्रा वरिष्ठ गायकहरू हुनुहुन्छ, गायिकाहरू हुनुहुन्छ, कससँग भेट गर्नुभएको छ, भेट हुनुभएको छ?
म त अर्जुन खड्का दाईसँग अनि छत्र दाईसँग पनि भेटिसकेको छु, उहाँसँग दोहोरी पनि गाइसकेको छु, अर्जुन दादासँग पनि गाइसकेको छु, अनि राजु दाईसँग भेट भएको छ, उहाँसँग दोहोरी गाएको छैन।
हजुर।
अनि मनमाया दिदीसँग, कृष्ण बजागाइनी दिदीसँग अनि धेरैसँग भेट भएको छ।
अनि तपाईँलाई कसैले भन्नुभएको छ कि नै मिठो नानुले मिठो गीत गाउनुहुन्छ, म अब नानुले गीत निकाल्नुपर्छ होइन, गीत गाउनुपर्छ भनेर कसैले भन्नुभएको छ?
भन्नुभएको छ। हजुर, भन्नुभएको छ। हाम्रो बद्री पङ्गिन दाईले पनि भन्नुभएको छ, अनि चेतन गोतामे दाईले पनि गीत तयार भइसकेको छ भन्नुभएको छ, अनि दिपेन्द्र पौडेल दाईले पनि भन्नुभएको छ, धेरैजनाले भन्नुभएको छ।
हजुर। भनेपछि अहिलेसम्म तपाईँले गीत त निकाल्नु भएको छैन होला, तपाईँको गीत आएको छैन होला बजारमा होइन?
हजुर, आएको छैन, अब आउँछ होला।
तपाईँलाई सबैभन्दा हुन्छ नि अब सबैको एउटा न एउटा आइडल हुन्छ होइन गायकको। अब तपाईँले गीत क्षेत्रमा लागिसकेपछि एउटा आइडल होला, तपाईँलाई सबैभन्दा मनपर्ने गायक अथवा गायिका हुन्छ नि, को मनपर्छ सबैभन्दा?
मलाई त सबै मनपर्छ, बढी भाग पुष्कल शर्मा दाई पनि मनपर्छ, सबै एकै हो, सबैलाई मनपर्छ, अनि बढी पुष्कल दाई।
हजुर, पुष्कल शर्माजीको एउटा गीत सुनाउ त्यसो भए तपाईँलाई है।
हस्। हे पाल्पातिर रोइला भाका लमजुङतिर ठाडो, पछ्यौरीले छेका माया भयो मलाई जाडो, गलको मायाले लग्यो मन त्यतै लग्यो, क्यारम त गलको मायाले।
आवाज तपाईँको मिठो छ, जादुमय आवाज छ होइन, सबैको मन जित्नु भएको छ।
हजुर। हजुर।
इन्द्रेणीमा गीत गाउनुभयो, दोहोरी गाउनुभयो, फेरि घर जानुभएको थियो, फेरि आउनु भएको छ काठमाडौँ होइन?
हजुर।
फेरि पनि आउनु भएको छ, के कारणले आउनुभयो फेरि काठमाडौँ?
गीत रेकर्डिङ गर्नु भनेर इक्जाम दिन गएको थिएँ, अनि गीत रेकर्डिङ गर्नु भनेर आएको।
हजुर, गीत रेकर्डको लागि आउनुभएको थियो है।
हजुर।
कसले गीत गाउने तपाईँलाई अवसर दिनुभयो?
बद्री पङ्गिनी दाइले पनि अब कहिले हुन्छ खै, गीत त भइसकेको छ भनेर भन्नुभएको छ। अनि दिपेन पौडेल दाइले पनि गीत तयार पारिसक्नु भएको छ, अनि चेतन दाइले म गाउन जाँदै तयार पारिसक्नु भएको थियो। पहिला कुन हुन्छ थाहा छैन, बद्री दाइसँग हुन्छ होला।
अनि तपाईँले यसरी गीत गाउने अहिले चान्स मिलिरहेको छ, अवसर मिलिरहेको छ होइन? तपाईँको अहिले उज्जवल भविष्य पनि देखिरहेको छ।
हजुर।
यसरी तपाईँले गीत गाउँदै हिँड्नु भएको छ, तपाईँलाई अहिले सबैले चिन्नु भएको छ। घर परिवारबाट मम्मी दाईहरू बहिनीहरूले के भन्नुहुन्छ?
बहिनीहरूले एकदम राम्रो गर्नु, अघि बढ्दै जानु अनि भनेर भन्नुभएको छ सबैजना।
मम्मीहरू जे होस् अहिले अब खुसी हुनुहुन्छ होला होइन?
हजुर, एकदम खुसी हुनुहुन्छ।
तपाईँले देखेको तपाईँको एउटा भविष्य होइन, तपाईँको यो भन्छ नि उद्देश्य गीत गाउने, सानैदेखि गीत गाउने भए पनि अहिले तपाईँको एउटा इच्छा पनि पुरा भएको छ, उद्देश्य पनि पुरा भएको छ, सबैले मन पराउनु भएको छ होइन?
हजुर। हजुर। हजुर, एकदम।
पक्कै पनि के भन्न चाहनुहुन्छ? लगभग हामी अन्तिम अन्तिममा छौँ।
होइन? अब अन्य दिनहरूमा तपाईँसँग बसेर धेरै कुराकानी गरौँला होइन, गीतहरू सुनौँला।
हजुर। हजुर।
अन्तिममा छौँ, अन्तिममा फेरि तपाईँको एउटा गीत सुन्छौँ अनि हामी बिदा माग्छौँ होइन।
हस्। हे छाडी गयो पीडाको सयामा बाँचेको छु गरेर यामा सँगै हिँड्ने बाटो अन्तै मोडेर मलाई पापी नभने है, निष्ठुरी नभने है, क्यारम त समयले यस्तै बनायो, यस्तै बनायो। हजुर।
पक्कै पनि दर्शकबिन उहाँको स्वर सुनिसक्नु भएको छ, आवाजमा जादु छ।
कति
भर्खरै पलाउन लागेकी मुना भन्नुपर्छ होइन, नेपाली गीत सङ्गीत क्षेत्रमा पाइला टेक्दै गरेकी सानै बहिनी हुनुहुन्छ। मलाई सकेसम्म उहाँको भिडियोलाई सेयर गर्नुहोला, उहाँको गीतहरूलाई, उहाँको गीत आवाजलाई मन पराउनु भएको छ होइन। सक्दो उहाँको आवाजलाई सेयर गरिदिनु होला होइन। बाबा हुनुहुँदो रहेन रहेछ, आमा बिरामी हुनुहुन्छ, त्यही पनि उहाँको कला, उहाँको गलाले अहिले यो ठाउँसम्म पुग्नु भएको छ।
हजुर।
अझ पनि उहाँको हौसला, उहाँको जागर, उहाँको एउटा कलालाई अझ पनि उत्प्रेरणा दिनुको लागि यो भिडियो जति सक्दो सेयर गर्नुहोला। उहाँको गीतहरू अब बिस्तारै आउँदै पनि छ भन्नुभएको छ है। यसरी नै सबै नेपालीले उहाँलाई माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला भन्न चाहन्छौँ।
हजुर।
र अन्तिममा छौँ नबिना है, के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकबिनहरूलाई, तपाईँलाई माया गर्ने दर्शकबिनहरूलाई?
हजुर। मेरो गीत अब नि आउँदैछ, मलाई एकदम माया गरिदिनु होला गीतलाई। मलाई जसरी माया गर्नुभएको छ उसै गरी गीतलाई पनि माया गरिदिनु होला। एकदम मलाई हजुरहरूले एकदम मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु।
हुन्छ नबिना, तिम्रो यो आवाज, तपाईँको आवाज होइन अझ निखारिँदै जाओस्, अझ सरस्वतीले बास गर्दै जाओस्, अझ उच्च हुँदै जाओस्, यही शुभकामना दिन चाहन्छु।
हजुर।
भविष्यमा एउटा ठुलो गायिका भएको देख्न पाऊँ होइन, यो शुभकामनाको साथ हामी बिदा हुन्छौँ नबिना, धन्यवाद।
हजुर, एकदम। हजुर, नमस्कार।